विप्लव नेतृत्वको नेकपाले जनसङ्घर्षका कार्यक्रम तय गरेको छ। नेकपाले विभिन्न कार्यक्रम तय गर्दै भित्ते लेखनदेखि प्रदर्शनको कार्यक्रम तय गरेको हो। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने चाहना राखेका विप्लव किन प्रदर्शनमा उत्रिन खोज्दैछन्? किन विप्लवले अन्तरिम सरकार विघटनको माग राख्दैछन्? प्रश्नहरू उठेका छन्। यद्यपि विप्लवले केही दिन पहिले मात्रै पत्रकार सम्मेलनको आयोजना गर्दै अन्तरिम सरकार विघटन गर्ने र सर्वपक्षीय अन्तरिम सरकार गठनको प्रस्ताव अघि सारेका छन्।
यो सरकारको पक्षमा कोही पनि वास्तवमा चाहिँ भित्रैबाट हामीले बनाएको हामी सहमत छौँ भन्ने टाइपले जिम्मा लिनेहरू कोही पनि तयार छैन। अनि त्यो मात्र होइन, प्रधानमन्त्री बाहेक मन्त्रीहरू कसरी बने भन्ने कुरामा आज भयङ्कर ठुला विवादहरू छन्। स्वयं जेनजीहरूले त्यसलाई चाहिँ अवरोध गरिरहेका छन् र मन्त्रीहरू जेनजी आन्दोलनको भावना विपरीत आए भन्ने कुरा उठिरहेछ। जेनजीको सहभागितै हुन सकेका छैन र एक प्रकारले जेनजी आफै एउटा विवादमा रुमल्लिने स्थिति बनेको छ। त्यहाँ पुग्दाखेरि हाम्रो गम्भीर चिन्ता के थपिएको छ भने यत्रो विद्रोहपछि देशले जुन निकास पाउनु पर्थ्यो फेरि देश एउटा अर्को तपाईँको चाहिँ अलमलमा असफलतातिर धकेलिएको छ।
विप्लवले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार विघटनको विषयलाई राजनैतिक मुद्दा बनाउन खोजिरहेका छन्। असोज 25 देखि 30 गते केन्द्रीय कार्यालय कपिलवस्तुमा बसेको केन्द्रीय समितिको बैठकले तय गरेका जनसङ्घर्षका कार्यक्रम घोषणा कार्यक्रममा विप्लवले यस्तो जिकिर गर्नुका पछाडिका कारणहरूबारे समेत खोज्न थालिएको छ। के चाहन्छन् विप्लव? विप्लवले जेनजी आन्दोलन अघि नै पनि प्रधानमन्त्री बन्ने आशय राखेका थिए। जेनजी आन्दोलनपछि प्रधानमन्त्री बन्ने इच्छालाई अझ तीव्रता दिए। विप्लव नेतृत्वका नेता कार्यकर्ताले उनलाई प्रधानमन्त्री बनाउनु पर्ने विषयमा समेत माग राखेका थिए। तर त्यो बेलाको माहौल र जेनजी प्रतिनिधिको बोलाबोल र अनेक शक्ति केन्द्रको चहलपहलपछि विप्लव रिङ आउट हुन पुगे। तर उनले अहिले पनि कार्की नेतृत्वको सरकार विघटन गर्नुपर्ने र सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्ने धारणा अघि सारेका छन्।
एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ यो एकता आजको दिनमा जो एकता भएको छ, हाम्रो केन्द्रीय समितिको बैठकपछि ध्रुवीकरणको जो निर्णय थियो त्यो ध्रुवीकरणको निर्णयमा पहिलो कदमको रूपमा आज यो प्रज्ञा भवनको डबलीमा सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो सुरुवात हो। यो सुरुवातमा कमरेड जितेन्द्रले जसरी एउटा साहस, एउटा आँट गरेर क्रान्तिको मोर्चामा भाग लिने, सहकार्य गर्ने जुन साहस देखाउनु भएको छ र एउटा निर्णय लिनुभएको छ, म उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। हामीले यो गर्नै पर्छ।
विप्लव अहिलेसम्म परीक्षण नभएका नेता हुन्। कुनै पनि राजकीय सत्तामा सहभागी नभएका उनी बेदाग नेताका रूपमा समेत रहेका छन्। मन्त्री प्रधानमन्त्री नबनेको र संसदीय राजनीतिमा समेत नआएकोले उनी अहिलेसम्म दाग नलाग्ने नेतामा पर्छन्। विप्लवको प्रदर्शन कहिले? विप्लव नेतृत्वको नेकपाले कार्तिक 13 गतेसम्म भित्तेलेखनको कार्यक्रम तय गरेको छ। कार्तिक 15 गते देशव्यापी मसाल जुलुस गर्ने, 17 गते विरोध प्रदर्शन सहित कोणसभा र 20 गते काठमाडौँमा वृहत प्रदर्शन गर्ने भनिएको छ। यसको मोडालिटी अन्तरिम सरकार विरुद्ध हो वा अन्य विषय भन्ने बिस्तारै खुल्दै जानेछन्। प्रदर्शन किन? सर्वपक्षीय अन्तरिम सरकार गठन, भ्रष्टाचारको निष्पक्ष छानबिन, उच्चस्तरीय छानबिन आयोग, भ्रष्टाचारीलाई कारवाही गर्न विशेष न्यायालयको गठन, अग्राधिकार सहितको समाजवाद निर्माण, दलाल प्रवृत्तिका एनजिओको खारेजी, जेनजी दमनको निष्पक्ष छानबिन सहितका युवाहरूका लागि रोजगारीको ग्यारेन्टी गर्नुपर्ने माग राखिएका छन्। यही विषयलाई लिएर प्रदर्शन गर्न लागि भनिएको छ। तर प्रदर्शन भने अन्तरिम सरकार विघटनको मागमै केन्द्रित हुन्छ कि हुन्न खुल्न बाँकी छ। विप्लवको अपिल। नेपाल निर्माण हामी आफैले गर्नुपर्ने भन्दै विप्लवले सामाजिक सञ्जाल फेसबुकबाट प्रदर्शनमा सहभागिताका लागि आह्वान गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाललाई अरूले होइन हामी आफैले फेर्ने हो, अरूले होइन नेपालीले नै चलाउने हो। जब भ्रष्ट, कमिसनखोर, तस्कर, दलाल, परजीवीहरू समाप्त हुनेछन्, देशले आत्मसम्मानसहित उन्नति हासिल गर्नेछ। स्वाधीनता र समाजवादका पक्षमा उभिने कार्तिक 20 गते काठमाडौँमा भेटौँ साथीहरू। यसरी विप्लवले गरेको सार्वजनिक अपिलपछिको जनसहभागिता कस्तो हुन्छ र उनको आन्दोलनलाई कसरी हेरिन्छ भन्ने विषयले पनि विप्लवका राजनैतिक एजेन्डामा थप प्रष्ट हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।